दाङको एक सामुदायिक विद्यालयले आफ्नो विद्यार्थीहरुका लागि दाताखोजेरै निशुल्क रूपमा न्यानो ट्र्याक सूट बितरण गरेको छ। विद्यालयमा अध्ययनरत आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित तथा मेहनती विद्यार्थीहरूलाई दाताहरूसँग सहयोग मागेरै जाडो मौसममा लगाइने स्कुलको ड्रेस, ट्र्याक सूट निशुल्क रूपमा वितरण कार्य अगाडि बढाइएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसहनियामा रहेको सर्वोदय माध्यमिक विद्यालयले आफ्नो विद्यार्थीहरूका लागि दाताखोजेरै निशुल्क रूपमा न्यानो कपडा स्वरूप ट्र्याक सूट वितरण कार्य अगाडि बढाएको छ। विद्यालयमा नयाँ प्रधानाध्यापकका रूपमा विनोद कुमार गुप्ता आएको छोटो समयमै विद्यालयमा शैक्षिक सुधारका कामदेखि दाताहरूसँग सहयोग मागेरै आफ्ना विद्यार्थीहरूको लागि जाडो मौसममा लगाइने स्कुलको ड्रेस, ट्र्याक सूट निशुल्क वितरण कार्य अगाडि बढाउनु भएको छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यार्थीहरूमा अनुशासन कायम गर्न तथा विद्यालयमा अध्ययनरत तथा आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित एवं मेहनती विद्यार्थीहरूलाई दाताहरूसँग सहयोग मागेर विद्यालयको ड्रेसको रूपमा निशुल्क ट्र्याक सूट वितरण कार्य अगाडि बढाइएको विद्यालयका प्रधानाध्यापक गुप्ताले बताउनुभयो।
सर्वप्रथम शैक्षिक पक्षलाई उच्च स्तरमा पुर्याउने अभियान अन्तर्गत राप्ती गाउँपालिकाको शिक्षाको क्षेत्रमा उत्कृष्ट विद्यालय बनाउने, स्थापना गर्ने अभिप्राय हाम्रो विद्यालय व्यवस्थापन समितिको रहेको र सो अभिप्रायलाई सफल बनाउनको लागि यो जिम्मेवारीमा आइसकेपछि उहाँहरूको सल्लाह बमोजिम मैले यो विद्यालयको आफ्ना गतिविधिहरू अगाडि सारेको छु। जस अन्तर्गत सर्वप्रथम शैक्षिक गुणस्तर वृद्धिको सिलसिलामा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको पाठ सिकाउनु पर्नेछ, विद्यार्थीहरूलाई अनुशासनमा रहन सिकाउनु पर्नेछ।
प्रधानाध्यापक गुप्ताकै पहलमा यसअघि क्रिएटिङ पोसिबिलिटिज सिपी नेपाल संस्थाले विद्यालयमा अध्ययनरत 15 जना विपन्न विद्यार्थीहरूलाई यसअघि नै न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको छ। यस्तै राप्ती गाउँपालिका 4 मौरीघाट श्रीनारायण चोकमा रहेको योगी गार्मेन्टका सञ्चालक अनिलनाथ योगीले पनि उक्त विद्यालयमा अध्ययनरत आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित तथा मेहनती 15 जना विद्यार्थीहरूलाई निशुल्क रूपमा न्यानो ट्र्याक सूट वितरण गर्नुभएको छ।
केटाकेटीलाई जाडोमा अब ट्र्याक सुट आवश्यकता पर्छ। अब मेन कुरो जाडोको लागि हो यो ट्र्याक सुट भनेको, चिसो मौसममा लाउनु, त्यही भएर पनि हो कि वितरण गर्नुपर्छ। ड्रेस पनि अनिवार्य हो। अब यस्तो हुन्छ, अब विद्यार्थीहरूले अब कुनै बेला कोहीले ज्याकेट लाउँछ, कोहीले स्वेटर लाउँछ, कोहीले के लाउँछ, स्कुलमा त्यो स्कुलको नाम पनि लेखेको हुँदैन। त्यही भएर अब एउटा पहिचान पनि हुन्छ कि ज्याकेटमा यो स्कुलको यो विद्यार्थी हो भनेर एउटा चिनिन्छ यो ज्याकेट लगाइसकेपछि।
विद्यार्थीहरूले निशुल्क रूपमा न्यानो स्कुल पोसाक स्वरूप ट्र्याक सूट पाएपछि निकै हर्षित भएका छन्। उनीहरूले न्यानो कपडा स्वरूप विद्यालयको पोसाक अन्तर्गत ट्र्याक सूट पाएपछि खुसी भएका हुन्। अब ट्र्याक सूट पाएपछि पठन पाठनमा सहज हुने बताउँदै उनीहरूले प्रधानाध्यापकले आफूहरूको समस्याप्रति गम्भीर भएर सहयोग जुटाइदिएको भन्दै दाता र प्रधानाध्यापक गुप्तालाई धन्यवाद ज्ञापन समेत गरेका छन्।
हाम्रो चाहिँ यो ट्र्याक सुट विनोद कुमार सरले चाहिँ पहल गरेर चाहिँ यस ट्र्याक सुट हामीलाई उपलब्ध गराउनु भएको छ। धेरै धेरै खुसी लागेको छ।
र स्कुल आउनु र स्कुलको ड्रेस युनिफर्ममा आउनुपर्थ्यो, त्यो जाडो भइरहन्थ्यो। आर्थिक स्थिति हल्का कम भएको हुनाले हाम्रो पराज्यू सरले हाम्रै ड्रेस हस्तान्तरण गर्दामा धेरै खुसी छौँ।
जाडो पनि थियो अनि सरले गर्दा पनि हामीले पायौँ। अनि ट्र्याक सुट सरले पनि हामीलाई दिनुभयो, धेरै धेरै खुसी छु म।
सामुदायिक विद्यालयले विद्यार्थीप्रति देखाएको सहयोग तथा सद्भाव निकै प्रशंसनीय छ, जुन हरेक सामुदायिक विद्यालयले गर्न आवश्यक मात्र नभई जरुरी पनि छ। सर्वोदय माविका प्रधानाध्यापक गुप्ताले यो उदाहरणीय कार्यको सिको अन्य विद्यालयका प्रधानाध्यापकहरूले पनि गर्न जरुरी छ, जसले शिक्षकप्रति विद्यार्थीको माया र विश्वास अझै थप उचाइमा पुर्याउन सहयोग गर्दछ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।